मलाई त ओभर मजा लाग्नु थालिरहेको छ कि यहाँ साइकल कुदाउनु पाएर होइन। पछि हामी फर्किन आँटेको कालिम्पोङतर्फ है। कस्तो लाग्यो हामीसँग अलिकति भनिदिनु न एक्सपिरियन्स अब हामी।
युट्युबतिर देख्नुभन्दा चाहिँ छेउमा ओभर राम्रो रहेछ होइन।
भाइला कालिम्पोङको है ल, प्र्याङ्कहरू गर्नुहुन्थ्यो नि, एकपल्ट भाइलाको भिडियो कुन चाहिँ हेरेको थियो भन्दा।
हजुर दा। बाई बाई, टेक केयर सबैजनालाई, मजाले बस्नु। लु अहिले चाहिँ हामी चढ्दै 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 यहाँ माथि आइसक्यौँ है। उसलाई सपिङ गराइदिइहालेँ होइन, लुगाहरू किनिदिइसकेँ उसलाई मैले। Yo, what's up and welcome back to my new vlog. र फेरि पनि हाम्रो सबै सोम्पे फ्यामिलीलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ। र म पनि यहाँ भिडियो सुरु सिधै सिलगढीबाट। अनि यहाँनिर हेर्नु न, म हिजोकै एकदमै मजाको लोकेसनमा आइरहेको छु साथी र म होइन। आज चाहिँ मैले यहाँ हिजो लोकेसन देखेको थिएँ राम्रो होइन, त्यही भएर चाहिँ मिम्सहरू बनाऊँ भनेर हामी यहाँ दुईजना आइरहेको छ। यहाँ फुच्चा फुच्चीहरू पौडी खेलेको हेर न, अम्बो क्या मलाई पनि खेल्नु मन लाग्दैन हौ, पानी साह्रै मैला होला नि त। र हामी चाहिँ अहिले उठेर 10 बज्यो होला है, 10 10:30 भयो होला। हामी उठेर चिया सिया खाजाहरू खाएर चाहिँ यहाँनिर दुई भाइ चाहिँ मिम्स बनाउन लागि यहाँ साइकलमा आइरहेको छौँ होइन। ओभर मजा आइदियो मलाई त, ओभर मजा लाग्नु थालिरहेको छ कि यहाँ साइकल कुदाउनु पाएर होइन। टक्कै कहाँ जानु पऱ्यो टक्कै साइकलमा, दोकानमा पनि साइकल, जहाँ पनि साइकलै लिएर जाने भइसक्यो। अनि मजाको जग्गा रहेछ यहाँ, वरिपरि उपर गाई भैँसीहरू चलिरहेको रहेछ होइन। एकदम शान्ति, एकदम पिसफुल जग्गा क्या यहाँनिर, एकदम मजा लाग्यो मलाई होइन। र लु अब हामी एक दुईवटा मिम्सहरू रेकर्ड गरिहाल्छौँ है, अन्त फेरि त्यसपछि तपाईँलाई भेट्नेछौँ। ओके गाइज, हामीले चाहिँ फाइनली यहाँनिर हाम्रो मिमहरू सकिसक्यौँ है। र अब चाहिँ हामी घरतर्फतिर जाँदैछौँ। यहाँ पर आए मेरो साथीलाई लिएर जाँदैछु हो, अर्को साथी यहाँ पर अगाडि हिँडिरहेछ। अब चाहिँ अब हामी रुमतिर जानुपर्ने हुन्छ। यहाँ गरमले पाकिसक्यो। यहाँ एकजना दिदीको स्कार्फ लिइकन आएको है। ठिकै छ, मजा आयो एनिवेज।
मलाई छोडेर गयो सोम्पेले, सोम्पेको आइफोन बेचिदिन्छ अब म, डरले रोक्यो धन्न।
ओके सो गाइज, चाहिँ अहिले चाहिँ हामी यहाँ परबाट रिल्सहरू बनाएर आइसक्यौँ होइन। र अब चाहिँ रेडी सेडी भयौँ। अब चाहिँ हामी फर्किन आँटेको कालिम्पोङतर्फ है। 12 1 2 बज्नु आँटिसक्यो, 2 बज्नु आँट्यो है। अब 2 बज्नु आँटिसक्यो। अन्त हामीलाई यहाँनिर पुऱ्याउनु आउनुभएको छ यहाँ दिदीहरू, ए दिदी भन्दा पनि दिदीको बहिनीहरू चाहिँ पुऱ्याउनु आउनुभएको छ। दिदी चाहिँ भित्रै सुतिरहनु भएको छ। सबैलाई बिदा सिदा गरेर चाहिँ हामी यहाँ आइरहेको छौँ। उहाँ पर मेन रोडदेखि चाहिँ अब हामी गाडीमा चढेर अब यहाँ पर अब फर्स्ट अफ अल चाहिँ एकजना बहिनी भेट्नुपर्ने छ। अस्ति तपाईँले देखिरहनु भएको मेरो भिडियोमा है, जिया बहिनीलाई भेट्नुपर्ने एउटा सानो काम परिरहेछ हो। अब त्यो काम चाहिँ म भन्नु सक्दिनँ, तर सानो काम छ। उसलाई भेटेर चाहिँ अब हामी जानेछौँ सिधै वे टु कालिम्पोङ। तिमी त निन्द्रामै छौ जस्तो छ त बिहानभरि, तिमीलाई यत्रो डुलाएर पनि। र अहिले चाहिँ हामीलाई यहाँनिर पुऱ्याउनु लागि चाहिँ यहाँ प्रतिभा र रिजोइस आइरहेको छ हो। अब हामी जानु आँटेको, अब उनीहरू रुन आँटिसक्यो। नरु ल, कस्तो लाग्यो हामीसँग अलिकति भनिदिनु न एक्सपिरियन्स। अब हामी यत्रो बस्यो।
अब ऊ चाहिँ अब जस्तो रिल्सतिर अब युट्युबतिर देख्नुभन्दा चाहिँ छेउमा ओभर राम्रो रहेछ होइन। साँच्ची भनेको उसलाई चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् होइन।
ए Thank you. ल हौ,
राम्रो रहेछ।
हेलो भाइला, भाइला कालिम्पोङको है ल, प्र्याङ्कहरू गर्नुहुन्थ्यो नि, एकपल्ट भाइलाको भिडियो कुन चाहिँ हेरेको थियो भन्दा तपाईँलाई केटी कुनै कुनै फसाइदिएको थियो नि ल, रुन्दै बनाउनु भएको थियो नि, त्यो हेरेको थिएँ कि।
हेलो दा। हजुर दा। ए हजुर हजुर दा। ए हजुर। ए तपाईँहरू कहाँको हुनुहुन्छ?
यहाँको नि भाइला, हामी शहीदनगरकै।
ए यहाँ ऊ साथीहरूको माथि कि फर्किँदै गरेको नि।
ए ल
हुन्छ दा, नाइस मिटिङ you guys है।
ल भाइला, सब्सक्राइब गर्छु नि ल। के छ नाम, के छ होला भाइला?
हुन्छ दा, thank you so much दा। मेरो सोम्पे।
सोम्पे है ल।
हजुर हुन्छ दा, thank you.
ए ल ल भाइला, म पनि कालिम्पोङ रकभेलै पढेको ल, रकभेलमै पढेँ ल।
ए हो रे, ए एउटै गाउँको रहेछ त अन्त।
ए ल ल ओके भाइला, ल ल।
हुन्छ दा, बिस्तारै जानुहोस् ल। सो अब चाहिँ हामी एउटा यो जग्गा जानु आँटेको छौँ, विशाल मेगा मार्ट हो, विशाल मेगा मार्ट जमकार मोड भन्ने जग्गामा जानु आँटेको। सो गाइस चाहिँ अहिले चाहिँ हामी यहाँ परबाट अटोमा चढिकन यहाँ एउटा कुनै कुन जग्गामा छोडिदिएको छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ झम्कार मोडको गाडी चाहिँ यहाँ पाउँछ, त्यहाँ जानुपर्ने हुन्छ यो जिया बहिनीहरूकोमा हो। ठिकै छ, अब यहाँ आइपुगिसक्यौँ। अब यहाँ पर चाहिँ यहाँ मात्रै के भन्छ अङ्कलले भन्नुभयो यहाँ पर पाउँछ भनेर गाडी, त्यहाँ परबाट अब गाडी पक्रेर हामी सिधै जानेछौँ उता। र एनिवेज त सबै दिदीहरूलाई होइन अनि साथीहरूलाई सबैजनालाई thank you so much है। मेरो यता यहाँ जो जो रिजोइस होइन, प्रतिभा दिदी हुनुहुन्थ्यो, प्रिया दिदी, अनु, सिमरन बहिनी होइन, सबैजनालाई thank you so much है। हामीलाई यस्तो याद गर्नुभयो होइन, हामीलाई यस्तो याद गर्नुभयो, माया दिनुभयो, गाइड गर्नुभयो, सबै कुरामा एकदमै मजाले याद गर्नुभयो। Thank you so much सबैजनालाई है। र फेरि पनि अब फेरि है कुनै दिन अब म पनि तपाईँहरूलाई त्यस्तै खालके अब त्यो दिन पाऊँ है, के भन्छ त्यस्तै खालके माया दिन पाऊँ, तपाईँहरूले हामीलाई जस्तो माया दिनुभयो तपाईँहरूलाई त्यस्तै माया दिनु पाऊँ भन्ने आशा गर्छु है।
100 रुपियाँ अरे, 100 अरे।
कति अरे? आम्मामामा, होस् होस् होस्। होइन होस् होस्। होइन होइन जाउँ होइन।
अब चाहिँ हामी यहाँ पर झम्कार मोडतिर जाँदैछौँ। 80 रुपियाँ अरे यहाँदेखि दुईजनाको। अब निकै टाढो हो जस्तो लाग्यो, अब हेरौँ के कसो छ। र फेरि पनि हामी अस्तिकै जग्गा आइसक्यौँ है, यहाँनिर विशाल मेगा मार्टमा। भर्खर यहाँ पर अटोमा उत्रेर चाहिँ हामी यहाँ पर जिया बहिनीहरूकोमा जाँदैछौँ है। आउँदैछ है बहिनी भनिदिइरहेको, अब सुन्ने भए चाहिँ आउँदैछ बहिनी, चिया खाना मजाले मासु भात पकाइराख्नु, हामी एकदम भोकै छौँ भनिदिइरहेको। भोकै त छैनौँ है हामी, यहाँ बिहान चिया बिस्किटहरू खाइकन आएको। यो मान्छेले चाहिँ खानु पाएन, सुतेको सुतेको गर्छ, यसको भाग पनि मैले उडाइदिइहालेँ। चिया पनि मैले खाइदिएँ, बिस्कुट पनि तिन चारवटा खाइदिएँ, यत्रो यत्रो। अन्त त्यो रिजोइसले ल्याएको रहेछ दोकानबाट हो। अन्त अब हामी यहाँ पर गएर एकछिन के नुहाइधुवाइ गर्छौ तिमी? ऊ पनि एकछिन नुहाउँछ अरे होइन। अन्त म पनि एकछिन रेस्ट गर्छु। अन्त के भन्छ, मेरो हिजोको भिडियोहरू अपलोड गर्नु छ यहाँ पर वाइफाईमा ट्याङ्की ट्याङ्क अपलोड गरेर चाहिँ अब यहाँदेखि निस्केर जानेछौँ। अब यहाँदेखि निस्केर चाहिँ हामी भएछ यहाँ पर पिसी मित्तल रोडपट्टि जानेछौँ। त्यहाँनिर एकजना मेरो साथीलाई भेट्नुपर्ने छ, करिना भन्ने साथी है। ऊ चाहिँ एकदम अब मसँग रिसाएको थियो अस्ति पनि, अस्तिको पालि आउँदा पनि भेटेन के भनेर रिसाउँदै थियो होइन, मन दुखाउँदै थियो। अब त्यतिखेर पनि अब त्यस्तै भयो क्या, बिजी भयो होइन, मेरै गल्ती हो, मेरै कारणले गर्दा भेट्नु पाएन त्यतिखेर पनि। अब हेलो हेलो दाई, how are you, कैसे हो? ओ ठिकै ठिकै। त्यतिखेर पनि अब मेरै गल्तीले गर्दाखेरि भेट्नु पाएन होइन। अब उसले कति पर्खेको थियो, त्यही भएर रिसाएको थियो होइन। अब आज जसरी एकछिन भए पनि उसलाई भेटिराखेर चाहिँ जाउँ भनेको कालिम्पोङ है। अब फर्स्ट अफ अल चाहिँ हामी यहाँबाट एकछिन जिया बहिनीहरूकोमा जाउँ, त्यसपछि तपाईँहरूलाई भेट्नेछु। Okay guys, okay so guys, हामी चाहिँ यहाँ फाइनली है अस्तिकै रुममा आइसक्यौँ यहाँ बहिनीहरूकोमा है। हाई भनिदेऊ न लु बहिनी, हाई। ऊ चाहिँ कमला बहिनी है, thank you so much कोकको लागि है। अब हामी यहाँ एकछिन बसिरहेको छौँ, यहाँ फ्यान रहेछ पुरा ठिक्कै होइन, फ्यान बिना त नसक्ने रहेछ। तर अस्ति हामी यहाँ अस्ति जस्तो गर्मी थियो त्यस्तो गर्मी चाहिँ छैन रहेछ अहिले चाहिँ हो। अन्त तर पनि हल्का गर्मी चाहिँ रहेछ कालिम्पोङभन्दा चाहिँ, तर पनि यतिको त सहनु सकिन्छ गाइस है। अब चाहिँ म एकछिन यहाँ अब वाइफाई पनि कनेक्ट गरिहालेँ मैले बहिनीलाई भनेर हो। अब टक्कै एकछिन के भन्छ भिडियो अपलोड गर्छु, त्यसपछि चाहिँ अब ऊ पनि के नुहाइहाल्छौ? छिटो छिटो नुहाएर जानुपर्छ, ढिलो हुन्छ। कहाँ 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 पुग्नुपर्छ, थुप्रो काम छ, टाइम गइसक्यो। आज बिहानभरि कुद्दा यताउता भिडियो बनाएर टाइमै गइसक्यो डल्लै। अब हामी यहाँदेखि निस्केर गएर चाहिँ अब सिधै जानेछौँ कहाँ पो जाने भन्दा के भन्छ पिसी मित्तल रोडतिर जानेछौँ हो। त्यसपछि तपाईँहरूलाई भेट्नेछौँ बाटोमा। आउन भित्र, तिमी चाहिँ कस्तो अप्ठ्यारो मानिरहेको, आउन। कोक खाइदियो। के हो अझै भिडियो बनाउँदा के हुन्छ? केही हुँदैन। लु नाच त तिमीहरू, आऊ त यहाँ नाच न। यस्तो राम्री राम्री बहिनीहरू छ हो, भिडियोमा आउनु लजाइरहन्छ। उसले क्या दामी डान्स पो गर्छ त ऊ। अहिलेको ट्रेन्डिङ गीत कुन छ भन त लु, तिमीलाई अलिक आइडिया छ। आउँदैछ यता बादल पर्छ। ओके सो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन आँटेकै बहिनीहरूकोमा हामी अघिदेखि आएर बस्यौँ है। अन्त हामीलाई खाजाहरू दिनुभएको थियो, thank you so much ल बहिनी। यहीँ गरेर हाँसिरहन्छ, हुन्छ दादा फेरि पनि आउनुहोस् होलाहरू भन्दै खदा सदा लगाइदेऊ ल हामीलाई। ल आइदिएको बेला हामीलाई खदाहरू खोइ त। बहिनी त गयो क्या पैसा झिक्न लागि, पर्दैन ओ बहिनी, पर्दैन पैसाहरू, खदाहरू पर्दैन। कहाँ गयो जिया साँच्ची? र अब चाहिँ हामी अघिदेखि यहाँ आएर बस्यौँ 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 है। अन्त अब चाहिँ के भन्छ रेस्ट पनि गरिसक्यौँ। अब चाहिँ हामी यहाँदेखि निस्किन लागेका, अब निस्केर चाहिँ जाँदैछौँ, कहाँ गयो गएको टुङ्गै छैन क्या। खासमा चाहिँ अब कालिम्पोङ आज चाहिँ म जसरी पनि पुग्नुपर्ने थियो। खासमा बहिनीको काम थियो होइन, हस्टेलमा बहिनीलाई एउटा सामान चाहिरहेको थियो, त्यसको लागि चाहिँ पैसा चाहिँ मेरोमा छ, त्यही भएर घरबाट चाहिँ मलाई भन्नुभएको थियो होइन। अनि त्यही भएर चाहिँ म हस्टेल जानुपर्ने थियो, तर मैले बहिनीलाई भनिहालेँ कल गरेर कि अब भोलि आउँदैछु, त्यस्तो इमर्जेन्सी त छैन रहेछ हो मैले बुझ्दाखेरि। ल बहिनी बस न, आइआइदेऊ छिटो न। ल बहिनी बस ल मजाले, बाई बाई, टेक केयर। ल thank you. नउठाइदिएन। ल अब चाहिँ यहाँनिर 3, 3:30, 4 बज्न आँटिसक्यो। अब चाहिँ हामी छिटो छिटो गएर निस्केर गएर ओके भरे भएछ भाइ, यहाँ आइपुग्छ हामी, टुङ्गै छैन। अब चाहिँ हामी यहाँबाट जानेछौँ पिसी मित्तल रोड, त्यहाँनिर मेरो साथीलाई भेट्नुपर्ने हुन्छ। अब त्यहीँ गएर सिधै कल गर्छु म उसलाई है, किनकि अब उसलाई पनि भेटेर जान्छु यो पालि म, किनकि अब पहिला पनि भेट्नु पाएन, त्यतिखेर पनि रिसाएको होइन। अब चाहिँ त्यही भएर म जसरी पनि भेटेँ किन उसलाई भेटेर चाहिँ भयो, गाडी पाएछ भने चाहिँ सिधै कालिम्पोङ जान्छु। नभए चाहिँ अब हेरौँ के हुन्छ, केही फिक्सै छैन। सो गाइज, अहिले चाहिँ हामी यहाँनिर भर्खर परबाट रुमबाट निस्केर शिवक मोड आएँ। शिवक मोडबाट चाहिँ यहाँनिर अहिले पिसी मित्तल बस स्ट्यान्डमा आइसक्यौँ है। यहाँनिर चाहिँ साथी र म बसिरहेको छौँ। अर्को जो साथीलाई भेट्नु आएको ऊ चाहिँ आउँदैछ अरे, यहाँ पर नर्स गर्छ होइन ऊ, त्यही भएर ऊ आउँदैछ अरे। अन्त उसलाई एकछिन भेटेर चाहिँ अब हामी गफसप गर्नेछौँ, त्यहाँदेखि चाहिँ हामी पनि जान्छौँ। अन्त ऊ पनि ड्युटीमा जान्छ है। भर्खर मैले कल गरेको थिएँ, आउँदैछ। अब तपाईँलाई भेटाइदिन्छ है, पहिला पनि भेटाउँदा भेटाएको, अब फेरि एकखेप भेटाइदिन्छ। हेर्नु चाहिँ अब कतिजनालाई त सस्पेन्स भइरहेको होला, को हो भन्ने भइरहेको होला, अब हेर्नुहोस् है को हो भनेर। ल त आउँदैछ अब ल।
सो गाइज है, हामी चाहिँ ऊ साथी भर्खर आइपुग्यो होइन, पर्खिँदा पर्खिँदा यहाँ हेर्नुहोस् न रातै परिसक्यो अब हो। अन्त ऊ भर्खर आइपुगिसक्यो। म यहाँ कसलाई पर्खेको भन्दा, कसलाई भेट्नु आएको भन्दा चाहिँ हाम्रो त्यो one and only Mrs Karina hi भनिदेऊ न। अन्त धेरै टाइम बाद फेरि उसलाई भेट्नु पाएँ, खुसी लाग्यो होइन।
हाई,
अन्त मलाई भेटेर कस्तो लाग्यो?
खुसी लागिरहेछ।
अन्त ऊ चाहिँ यहाँबाट काम गर्दो रहेछ, यहाँनिर यो नर्सिङ होम है, यहाँ काम गर्छ ऊ, त्यही भएर उसलाई भेट्नु आएको थिएँ। अन्त पर्खिँदा पर्खिँदा रातै पराइसक्यो, मच्छरले चिलेर यस्तो राख भइसक्यो कि अब उसलाई म जानेको छु नि। सो अब चाहिँ हामी है त्यस्तो केही प्लान गरेको छैनौँ कहाँ जाने भनेर, उसँग एकछिन बस्छु होइन, डुल्छु, अन्त कहाँ के हुन्छ जान्छ, त्यहाँदेखि त्यसपछि हामी पनि जान्छौँ। ऊ पनि मामा घरमा बस्छ नि त्यता सिलगढीमा, उसको खास घर चाहिँ कालिम्पोङै हो होइन। कतिले चिन्छ होला कतिले चिन्दैन होला, उसको खास घर कालिम्पोङै हो, तर यता सिलगढीमा आफ्नो मान्छेकोमा बसेर यहाँ काम गर्छ होइन। अब चाहिँ हामी पनि एकछिन कहाँ जान्छौँ डुल्नु। ऊ लाइफ गइरहेको छ फेरि यहाँ एकजना। जाउँ हौ, हिँडेर पुग्छ
औ औ हिँडेर
कि गाडीमा जाने? खोइ हाम्रो गाडी निकाल त भाइ, सोरुममै छोडिरहेको छु मैले। लु जाउँ, गाडी जितना पाउँछ सिलगढीमा, गाडीको कमी छैन। के को रिजर्भ टक्कै एउटा अब टोटोलाई रोक्नुपर्छ हो, त्यहाँदेखि सट्टै जानुपर्छ। एकछिन भेगा जाने अरे, खोइ के किनिदिन्छ कोनि मलाई, के किनिदिन्छ होला भन त हौ, भेगा लगेर
भैया भेगा जाने
जाउँ न हौ। कस्तो हौ? औ गाडी आउँदैछ, भेगा जान्छ अङ्कल?
रिजर्भ होइन फेरि
गोटे
कति 20 रुपियाँ जानु तपाईँ।
20 रुपियाँ गोटा। हजुर।
किन कसरी हो? 10 रुपियाँ गोटा हो, 20 रुपियाँ माग्दैछ। सो गाइज हामी चाहिँ यहाँनिर फाइनली भेगा आइपुगिसक्यौँ है। अन्त तिर्नु चाहिँ दसैँ रुपियाँतिर आधी बाटोसम्म हिँड्यौँ हामी आयो, आधी बाटोसम्म हिँड्यौँ, त्यहाँदेखि आधी बाटोदेखि चाहिँ टोटो पक्रेर 10 रुपियाँमा आयौँ। यहाँ भेगाको बाहिर हेर्नु नि, अब यहाँ भिडियो बनाउनु पाउँछ कि पाउँदैन? बनाइन्छु, केही हुँदैन होला। हेरौँ, भिडियो बनाउनु त पाउनु पर्ने खासतिर, म खासमा मलहरूतिर त हो। यो भेगाको बाहिर चाहिँ बेलुका चाहिँ यस्तो हुँदो रहेछ। आएको थिइस् के? लु गइदिउँ यहाँभित्र। अब अम्बो शीतल भइदियो यहाँभित्र बस्ने बित्तिकै हो,
म त यसरी
क्या शीतल भइदियो नि यहाँभित्र। अम्बो बाहिर कस्तो के भन्छ ओभनमा बसे जस्तो भइरहेको थियो, यहाँभित्र आउनु बित्तिकै ताचिस के हुन्छ नि, मजा आइदियो क्या, शीतल भइदियो। एसी फिल गर्नु भए पनि आउनु पर्ने रहेछ यहाँ भेगा। राम्रो गर्यो तिमीले यहाँ लिएर हामीलाई। अब के किनिदिन्छ कोनि उसले? यसको नामै मुखमा आएन मलाई, एसिलिरेटर कि समथिङ के भन्छ ल, मैले यसको नाम बिर्सेँ।
स्टेयरको लिफ्ट हो यो, स्टेयर लिफ्ट भन्छ।
होइन त्यो यसको नाम हुन्छ नि त एस्किलेटर के हो भनिदिनु यहाँ लु कमेन्टमा, कमेन्टमा आउँछ हेर ल, लु भनिदिनुहोस् न तपाईँहरूलाई कस्तो आइडिया चाहिँ यो छ नि। यसको नाम एस्किलेटर छोडिदियो, अब नसक्ने रहेछ यसको नाम प्रनाउन्स गर्ने, बिर्सेछु। हामी अस्ति पनि आएको थियौँ होइन, अस्ति पनि आएर यताउता घुम्यौँ, पहिला आएको अस्ति भन्दा पनि अस्तितिर म जब यहाँ सिलगढी आएको थिएँ त्यतिखेर आएको यहीँ भेगा। लु अहिले चाहिँ हामी चढ्दै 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 यहाँ माथि आइसक्यौँ है। अझ यसको माथि पनि रहेछ, अझ यहाँ ऊ तल हामी अघि ग्राउन्ड फ्लोर चाहिँ यहाँ तल हो। अन्त मजाको रहेछ यहाँ सबै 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 तपाईँलाई जे जे भन्छ सबै पाउने रहेछ। सब्जीहरू चाहिँ नपाउँदो रहेछ, तिमीहरू सब्जी किन्न आउला नि फेरि यहाँतिर। तिमीले चाहिँ के अरे के गरे के खोजेको अरे भनिदेऊ न यहाँ।
जङ्कुक खोजेको हौ, यहाँ छ भनेको सुनेको थिएँ।
यहाँनिर त्यो बिटिएसको जङ्कुक भन्ने फोटो पोस्टर टालेको छ भनेर सुनेछ होइन, अनि त्यही खोज्दैछ कहाँ टालेको छ नि, म पनि हेरौँ भनेको। सो है हामी चाहिँ यहाँ टप फ्लोरमा आइसक्यौँ है। टप भन्दा पनि यसको माथि पनि रहेछ होइन, तर माथि केही छैन रहेछ। यहाँ चाहिँ मजाको देखाइदेऊ न एक मजाले, तिमी चाहिँ किन लुकिरहेको। यहाँतिर चाहिँ मजाको खानेहरू रहेछ, खाना खाएर बस्ने होइन। अन्त अस्ति आउँदा चाहिँ यहाँ माथि चाहिँ चढेको थिएनौँ हामी, आज चाहिँ आयो, मजाको रहेछ यहाँ त।
यहाँ फोटो खिच्यौँ हामी है, कस्तो दामी आउँछ।
के गर्ने हौ हामी अब।
उसले तिमीले उसले सल ल ल ल भनेको थियो, मेरो मुखमा पनि आएको है त्यो त।
सो अहिले चाहिँ हामी यहाँनिर भेगाको बाहिर बसिरहेको छौँ है। अब चाहिँ मैले उसलाई सपिङ गराइदिइहालेँ होइन, लुगाहरू किनिदिइसकेँ उसलाई मैले, ब्यागमा लुगाहरू किनिदिइरहेको छु मैले है। रेला गरेको। अब हामी यहाँ माथि घुम्यौँ होइन, अन्त यहाँ बाहिर निस्केर गफ गरिरहेको थियौँ। अब चाहिँ जाने बेला पनि हुन आँट्यो। कति बज्यो टाइम हेर त हौ?
7:50।
7:50। अब चाहिँ हामी अब यहाँबाट अघि हामी जुन बहिनीहरूको घर निस्केर आएको थियौँ त्यहीँनिर जानुपर्ने भयो है। अब तिम्रो त कहाँपट्टि भयो रुम? सालुगढापट्टि है। अब तिमी कहाँ यहाँनिर सिधै सालुगढा जान्छौ? हामी कहाँपट्टि जानुपर्ने?
यताबाट
हामी सिबोकबाट यता जानु पऱ्यो है, तिमी उता। ए लु जाउँ यसो बाहिरसम्म।
एकछिन बसौँ न हौ।
केही छ कहाँ हौ जानुपर्छ? ऊ के हो तिम्रो के झरेछ होइन?
होइन मेरो त्यो
सो गाइज अहिले चाहिँ अब हामी यहाँ भेगा मलबाट पनि निस्किसक्यौँ है। अन्त कहाँ कहाँ हो गाडी कहाँ मिलाउने हो? तिमीहरू केही गर्नु सक्दैन है, जहाँ पनि मलाई मात्रै फसाइरहेको हुन्छ क्या गाडी मिलाउनु के अरे हो। ल सिबोक मोड जान्छ?
जाएगा।
कुन गाडी जान्छ? कितना है भाडा?
रिजर्व में।
हाँ?
रिजर्व में।
रिजर्भ गोटे जाँदैन? के गर्नुपर्ने हो?
कोई आदमी?
दो आदमी।
दो आदमी रिजर्व नहीं जाता।
एउटा रोकेर जा। ओ रिजर्भ मात्रै जान्छ अरे त, रिजर्भ मात्रै अरे। गोटे पाउँछ होला हौ, एकछिन पर्खु म। अन्त तिम्रो कति टाढो हो घर? हिँडेर पनि पुग्छ? हिँडेर पनि पुग्छ? गाडीमा गाडी रिजर्भ गरिदिउँ। ओहो सिलगढी मेगा मल यता छ। बाई बाई लु, यहाँ भिडियोमा पनि सबैजनाले बाई बाई भन्दैन।
बाई बाई। उसलाई धेरै माया दिनु, धेरैभन्दा धेरै।
सी ल जाउँ ल बिस्तारै। ओके साथीभाइहरू, हामी चाहिँ यहाँ परदेखि है हिँड्दै हिँड्दै यहाँ भेगामलदेखि हिँड्दै हिँड्दै यता आयौँ होइन। निकै अगाडि आइसक्यौँ क्या यहाँनिर। खासमा एटिएम खोज्दै खोज्दै हेर्दै हेर्दै आएको होइन। तिनवटा चारवटा एटिएम भेटेँ, कुनैमा क्यास छैन, घरिको आउट अफ सर्भिस, कुनैमा पैसा निस्केन। अब त्यतिकै हामी जाँदैछौँ है अब परसम्म। अब चाहिँ हामी यहाँ पर सिबोक मोड जान्छौँ है। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अर्को गाडी पक्रेर हामी अघिकै हाम्रो बहिनीको घरतिर जान्छौँ, झम्कार मोड भन्नेपट्टि। अन्त ठिकै छ, अब जाउँ बिस्तारै है। अब खासमा त्यहाँ चाहिँ हामी अघि नबस्ने नसुतौँ भन्ने प्लान भएको थियो, तर अब ठिकै छ, अब त्यहीँ बहिनीहरूकोमा बस्दिहालौँ। त्यसपछि अब भोलि चाहिँ हामी बिहानै निस्किन्छौँ कालिम्पोङको लागि। ओके गाइस, अब यहाँ हामी पर गएर भेट्नेछौँ। ओके फाइनली यहाँनिर है मेगा मार्ट भन्ने जग्गामा आइपुगिसक्यौँ है, विशाल मेगा मार्ट। यहाँनिर भर्खर यहाँ के भन्छ अटोबाट झऱ्यौँ है। अन्त यी लिचीको जुस खाँदै जाँदैछौँ। स्ट्र पनि छैन रहेछ हो, अन्त स्ट्र मागेको, स्ट्र खतम हो गया भाइ अरे, त्यही भएर चाहिँ अब यतिकै खाँदै जाँदैछौँ। अब अघि यही बाटो अघि हामी हिँड्दै गएको होइन, हिँड्दै आएको। अब फेरि त्यहीँ गएर चाहिँ अब सुत्नेछौँ। दिदी हुनुहुन्छ त्यहाँनिर, दिदी पनि हुनुहुन्छ, त्यहाँदेखि दुईजना बहिनीहरू हुनुहुन्छ हो, एकदम राम्रो हुनुहुन्छ, भात पकाइदिँदैछ हाम्रो सबैजनाको लागि होइन। अब गएर खाएर चाहिँ सुत्दिने है। एनिवेज तपाईँहरूलाई अब आज चाहिँ खासमा म कालिम्पोङ फर्किने प्लान थियो होइन, ढिलो भयो यताउता यताउता गर्दाखेरि केही भएन हो। ठिकै छ, अब हामी भोलि बिहानै निस्किन्छौँ यहाँदेखि कालिम्पोङको लागि। आशा गर्छु तपाईँलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने है। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए साइडको सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरे हुन्छ फोडिदिनुहोस्, अन्त जोडिनुहोस् होला सोम्पे फ्यामिलीसँग। अनि अझै यस्तै रमाइलो भिडियोहरू हेर्दै जानुहोस् होला है, हामी जोडिन्छौँ। अन्त लाइक म चाहिँ एउटा सानो गाउँबाट निस्केर आएको मान्छे है, अब मेरो एक्सपिरियन्सहरू होइन माया बाँड्दै हिँडिरहेको छु, तपाईँहरू जोडिनुहुन्छ होला भन्ने आशा गर्छु है। अब कति मिस्टेक हुन्छ के के हुन्छ है, अब लाइक सिकाउनुहोस्, भाइ सम्झेर, दाजु सम्झेर, साथी सम्झेर सिकाउनुहोस् है। र अब म है त्यो मिस्टेकलाई सिक्दै होइन लाइक अब सुधार्नु खोज्दै जानेछु, कोसिस गर्नेछु। सो अब आजको लागि यति, सबैजनालाई peace up, see you guys in the next video, till then bye bye.